प्रक्रियाहरूमा सुरक्षा भन्ने कुरो अटोमेटिकली गाँसिएर आउँछ, हैन? सुरक्षा बिनाको तपाईको गतिविधि हामी कल्पना पनि गर्न सक्दैनौँ। अहिले एकजना मुगु जिल्लाका आफ्नो काठमाडौँलाई कर्मथलो बनाइरहेर आफ्नो जीवन निर्वाह गरिरहेका गणेश नेपालीजीको असामयिक, अकल्पनीय, दुखद मृत्युको विषयले अहिले सिङ्गो नेपाली राजनीति, नेपाली जनता नै तरङ्गित भएको अवस्था छ। त्यो हामी सबैलाई अवगत नै छ। त्यसका पृष्ठभूमि के थिए, किन भयो, नहुनु पर्थ्यो, अब भइसकेपछि अब राज्यले वा तत्तत् निकायले यो समस्यालाई कसरी सम्बोधन गर्नुपर्ने हो, त्यो अहिले चर्चाको विषय पनि छ र राज्यका विभिन्न संयन्त्रहरूले यस विषयलाई सम्बोधन गर्ने क्रममा पनि आफ्ना गतिविधिहरू परिलक्षित गरिरहेको अवस्था हामीले बुझेका छौँ। अब तपाईहरूले सोध्नुभयो यो बेला काठमाडौँ भ्यालीको शान्ति सुरक्षाको अवस्था कस्तो छ, के हुनुपर्ने हो, कस्तो अवस्थामा छ अहिले भनेर यहाँले सोध्नुभयो। अब के हुन्छ भन्दाखेरि कुनै पनि निकायमाथि आन्दोलनकारीहरू तत्काल उत्पन्न परिस्थितिका कारण हुन गएको घटनाको लागि जुन जुन निकायहरू प्रत्यक्ष रूपले संलग्न हुन्छन् ती निकायप्रति आक्रोश पोखिनु, आक्रोश लक्षित हुनु त्यो कुनै असामान्य कुरा होइन, स्वाभाविक पनि हो। अब एकछिनको लागि सरकार, कुनै पनि सरकारले दण्डात्मक व्यवस्थालाई मात्रै प्राथमिकता दिएको हुँदैन, सुधारका पक्ष पनि सँगसँगै तपाईको प्यारलल रूपमा अगाडि बढेका हुन्छन्। हामी जेलमा हामीले कल्पनै नगरेको जघन्य प्रकृतिको मुद्दाका अभियुक्तहरूलाई, अपराधीहरूलाई हामीले त्यहाँ राखेका हुन्छौँ, चौहद्दीभित्र, चार दिवारीभित्र। त्यो त जघन्य प्रकृतिमा संलग्न भएका व्यक्तिहरू हुन् नि, हैन? तिनीहरूलाई हामीले तैँले सजाय, यति सजाय सरकार के अरे न्यायालयले तोक्यो, यति सजाय तैँले कटान काट्नै पर्छ भन्ने सोच त्यहाँ जेलभित्र गइसकेपछि सरकारी निकायको त्यो सोच चाहिँ हुँदैन, किनभने उनीहरूको चालचलन। त्यही भएर म भन्छु दण्डात्मक व्यवस्थालाई मात्र राज्यले प्राथमिकता दिँदैन, सुधारका पक्षहरूलाई पनि सँगैसँगै सम्बोधन गर्छ। त्यो भनेको के भन्दा तपाईँले जेलमा बसेका कैदी बन्दीहरू, कैदी भनौँ न, बन्दीहरू त केही समयपछि मुद्दा टुङ्गिएपछि निस्कन्छन्, कैदीहरूको सजाय पनि तपाईँले चाहिँ हेर्नुहोस् न, उनीहरूको आचरण, उनीहरूको व्यवहार, उनीहरूले कैदमा बस्दाखेरि देखाएको चाहिँ नि उनीहरूको भूमिकालाई लिएर सजाय पनि कम हुन्छ। त्यो हामीलाई थाहा छ, कारागार ऐनमा त्यो व्यवस्था छ। भनेपछि कहीँ कहीँ खुला कारागारको पनि अवधारणा आइसक्यो। इन्डियामा त मैले दुई दशक अगाडि नै देखे हो। म देहरादुनबाट मेरो कार्यक्षेत्र धनगढीमा आउने क्रममा धनगढी जी प्रकारको प्रमुख थिएँ म, त्यही बेला नै मैले चाहिँ नि देखेको थिएँ कारागार, खुला कारागारको चाहिँ नि व्यवस्था। जघन्य प्रकृतिको अपराध बाहेक अन्य अपराधमा सजाय पाएकाहरूलाई सुधार गर्ने सोच पनि सरकारको हुन्छ, हैन? अब हिजोको दिनमा यहाँहरूले सोध्नुभयो त्यो कुरा बडा महत्त्वका साथ र महत्त्वको विषय पनि हो। तपाईँले सोध्नुभयो जुन एउटा नेपालीजीको दुःखद मृत्यु भयो त्यो बेलामा किन मानवीय संवेदनाका पक्षहरूलाई अलिकति पनि पालना गरेको देखिएन? त्यो मलाई पनि लाग्छ त्यो जायज हो। यहाँले सोध्नुभएको प्रश्न मलाई पनि जायज हो जस्तो लाग्छ। त्यो बेलामा अलिकति भए 2 सेकेन्ड, 3 सेकेन्ड, 5 सेकेन्ड भए तापनि मानवीय पक्षलाई सम्बन्धित कर्मचारीले हेरिदिएको भए यो अवस्था आउने थिएन। हेर्नुहोस्, एउटा त संस्था माथि आरोप लाग्यो, जति दिनरात खटिने संस्था हो नि त त्यो पनि महानगरीय प्रहरी, महानगरीय कर्मचारीहरू जोसुकै होस्, प्रहरीको रूपमा होस् कि जोसुकै रूपमा, उहाँहरू पनि त दिनरात त खटिएकै हो नि त उहाँहरू। यो के अरे महानगरलाई स्वच्छ, सफा, हराभरा र पैदल यात्री मैत्री बनाउनको लागि, होइन, हामी नागरिक मैत्री बनाउनको लागि त उहाँहरू पनि अहोरात्र खटेको हो। तर केही पात्रको प्रवृत्तिले गर्दा व्यावसायिकता गुमाएको तत्क्षणले गर्दा मुलुकले कत्रो चाहिँ नि आरोप खेप्दो रहेछ, कति विरोध हुँदो रहेछ। आज त्यो संस्थाको एकजना कर्मचारीहरू पनि फिल्डमा चाहिँ नआएको अवस्था छ। त्यो किन भन्दाखेरि आक्रोश अहिले उहाँहरू लक्षित छ।
भलै हिजो 9 बुँदे सहमति भयो, 9 बुँदे सहमति इमान्दारीका साथ कार्यान्वयन होस्, सरकारले पनि यसलाई प्रायोरिटी दिएर चाहिँ नि के अरे सम्झौता गरेको छ, यसमा अन्याय नहोस्, मार्का जसलाई परेको छ, जो अन्यायमा परेको छ उनीहरूले न्याय पाउन्, त्यो त हाम्रो सर्वोच्च चासोको विषय पनि हो। त्यसमा सरकारले पनि उचित ध्यान दिन्छ भन्ने हामीले 100% विश्वास चाहिँ नि गरेका छौँ। तर त्यही हो, एक छिनको आवेगले गर्दाखेरि हैन, व्यक्ति फेरि बाइकमै बस्या छ, बाइकबाट झर्या पनि छैन। तपाईँ अहिले पनि यहाँबाट तपाईँ दुईजना साथीभाइहरू, पत्रकार मित्र भाइहरू, तपाईँ अहिले पनि जानुहोस्, न्यु रोडमा जानुहोस्, व्यस्त कहाँ कहाँ छ, किङ्सवेमा जानुहोस्, व्यस्त कहाँ कहाँ छ, मित्र पार्कमा जानुहोस्, मैतीदेवी यो के अरे पुती सडकमा जानुहोस्, अहिले पनि तपाईँ इमर्जेन्सी परेर कोही साथीलाई पिकअप गर्नुहोस्, ड्रप गर्नुहोस्, 5 सेकेन्डको लागि ट्राफिकले पनि तपाईँलाई कारवाही गर्दैन। तर ट्राफिकले पनि सहानुभूति राख्छ, किनभने त्यो मानवीय समस्यासँग ट्राफिक पनि वाकिफ छ। हामी सबैजना हुनुपर्छ, सबैजना हुनुपर्छ। एउटा पिक एन्ड ड्रपकै कारणले गर्दा त्यहाँ आकाश पाताल खसिहाल्दैन। अहिले पनि हेर्नुहोस्, तपाईँको 14 देखि 16 किलोमिटर होला बुढा नीलकण्ठदेखि सात दोबाटोको दूरी, सम्भवतः है, मलाई थाहा भएसम्म। तपाईँ जानुहोस् अहिले पनि तपाईँ यो दूरी, यो किलोमिटरको दूरीमा तपाईँको गाडी अनधिकृत रूपले ट्राफिक नियम उल्लङ्घन गर्दै कम्तीमा पनि 20वटा गाडीले ओभरटेक गर्छ र 20-25वटा गाडीले तपाईँले मोबाइल चलाएर आफ्नै धुनमा उसले गाडी चाहिँ कुदाइरहेको देखिन्छ। उसलाई अनुशासन, उसलाई पनि त ट्राफिकको नियम लाग्नु पर्ने हो नि, होइन? तर ऊ कुनै डर बिना चाहिँ उसले आफ्नो पारामा, आफ्नो सोचमा, आफ्नो मग्न भएर उसले गाडी हाँकिरहेको हुन्छ। भने ट्राफिक नियम त जहाँ कहीँ उल्लङ्घन भएकै छन्। म्यानुअली हामी काम गर्छौँ, प्रविधिले सपोर्ट गर्दैन, वैज्ञानिक आँखा हो नि त, ती वैज्ञानिक आँखा त स्वचालित हुन्छन् होइन, त्यो कहिले पनि चाहिँ त्यो वैज्ञानिक आँखाहरू चिनिँदैनन् अन्यथा नभएसम्म, प्राविधिक समस्या नआएसम्म। त्यसले गर्दा वैज्ञानिक आँखाहरू पनि नहुने, म्यानुअली काम गर्नुपर्ने र जनशक्तिको चाहिँ के अरे सङ्ख्या पनि अहिले हाम्रो काठमाडौँ भ्यालीमा मात्रै के भन्नु, चारैतिर छ त्यो होइन, सङ्ख्या चाहिँ कम हुनु होइन। यो कारणले गर्दा पनि ट्राफिक नियम उल्लङ्घन गर्ने प्रशस्त घटनाहरू घटेको छ। त्यही भएर ट्राफिकले पनि यो सकभर यसलाई नियमन गर्ने, तपाईँको के अरे अनुशासनमा ल्याउने र सडक प्रयोगकर्ताहरूलाई निर्बाध रूपले चाहिँ आवागमन गर्न सजिलो होस् भनेर त्यसरी व्यवस्था चाहिँ नि ट्राफिकले, नेपाल सरकारले, गृह मन्त्रालयले मिलाउँछ। त्यसले गर्दा त्यो उसमा चाहिँ नि हेर्नुहोस् के अरे त्यो घटना घट्यो, बडा त्रिपुरेश्वरमा दुःखदायी छ, दर्दनीय छ होइन। त्यसले गर्दा अहिलेको बेला पनि हेर्नुहोस् त, अनधिकृत रूपले व्यापार गर्नेहरू अहिले यति सलबलाएका छन्। म एउटा कुरा यहाँलाई जानकारी दिन्छु, पक्कै पनि यहाँ मिडियाकर्मीबाट लुकेको त के होला र होइन। अहिले भारतीय टुरिस्टहरूले हाम्रो पर्यटन मन्त्रालयले प्रवर्धन गर्नुपर्ने हाम्रा चाहिँ टुरिस्ट डेस्टिनेसनको बारेमा, हाम्रो सुन्दरताको बारेमा, हाम्रो भिन्टेज लुकको बारेमा, हाम्रा प्राचीन लुकको बारेमा होइन, हाम्रो प्राचीन चाहिँ सम्पदा, हाम्रो प्राचीन खजानाको बारेमा चाहिँ तपाईँ अहिले पनि फोटो खिचेर दृश्याङ्कन गरेर भारतका विभिन्न ठाउँहरूमा नेपालको प्रचार गरिरहेका छन् अहिले भारतका चाहिँ पर्यटकहरूले। भनेपछि त्यो सुन्दरता एक दिनमा जन्मेको त होइन। त्यो सुन्दर मुलुक के अरे राजधानी बनाउन, सुन्दर पोखरा बनाउन, सुन्दर अन्य सिटी बनाउनको लागि चाहिँ त्यहाँ त धेरै श्रम चाहिँ नि सरकारले खर्चेको छ नि त, श्रमिकको पसिना र चाहिँ नि रगत बगेको छ नि त। त्यसरी आज चाहिँ नि नेपालका केही ठाउँहरू सुन्दर छन्, त्यसको व्यापारीकरण गरेका छन् विदेशीहरूले। हाम्रो हिजोका दिनमा हाम्रा पर्यटन मन्त्रालयले गर्थ्यो, पोखराका दाजुभाइहरूले चाहिँ नि गर्नुहुन्थ्यो, इन्डियामा विभिन्न टुर गएर गर्नुहुन्थ्यो, त्यो कार्यक्रमको साक्षी म पनि छु होइन। भनेपछि अहिले स्वयं टुरिस्टहरूले नै हाम्रो मुलुकको चाहिँ नि बजारीकरण गरिरहेका छन्, सुन्दरताको बजारीकरण गरिरहेका छन्। त्यसले गर्दा टुरिस्टको आकर्षण चाहिँ हेर्नुहोस् त, यो वर्ष हो, धेरै वर्षपछि यो वर्ष पोखरा पनि मेरो एक समय कार्यक्षेत्र थियो, लामो समयसम्म म पोखराका अधिकांश करिब 90% होटल व्यवसायी साथीभाइलाई म चिन्छु, राम्रो मेरो सम्बन्ध छ, म उहाँहरूसँग चाहिँ मेरो संवाद हुन्छ। यो धेरै वर्षपछि यो आश्चर्यजनक रूपले टुरिस्टहरू अहिले पोखरामा वृद्धि भएका छन्। त्यहाँ उनीहरूको वृद्धि हुनु, त्यहाँ टुरिस्ट वृद्धि हुनु आर्थिक चाहिँ नि दायित्व नेपाललाई चाहिँ नि, नेपालमा भनौँ न अर्थले चाहिँ नि हामीलाई हैन मजबुत हुनु, हामी भनेको त हामी सबै नेपालीको चाहिँ नि तपाईको के अरे आय चाहिँ नि बढ्नु हो नि। त्यसले गर्दा यी कुरालाई पनि हामीहरूले भुल्न हुँदैन। अहिले काठमाडौँमा तपाईँ हिँड्न सक्नुहुन्न। अहिले मैले तपाईँहरूको कार्यक्रममा आउनुभन्दा अगाडि एकछिन मोबाइल हेरेको थिएँ, त्यहाँ नेपाल प्रहरी युनिफर्ममा अहिले सबै त्यो बाटोघाटोहरू चाहिँ सफा गराउनेतिर चाहिँ लागिरहेको मैले देखेँ। त्यो हो, समन्वय हिजोका दिनमा किन हुन सकेन? समन्वय गर्नु पर्थ्यो। जस्तो त्यो भाइ नेपालीजीलाई पनि, गणेश होइन उहाँको नाम, गणेश नेपालीजीलाई पनि हिजोका दिनमा त्यसरी एउटा ट्राफिक प्रहरीसँग समन्वय गरेर आखिर त्यो मोटरसाइकल जान्छ कहाँ त? ट्राफिक नै हो। म पनि ट्राफिक प्रहरी महाशाखामा बस्दाखेरि मैले पनि उहाँहरूसँग चाहिँ समन्वय गरेरै काम गरेको। दुई तीनवटा ट्रक आउँथ्यो डेली, त्यही ट्रकमा चाहिँ तपाईँको यो के अरे अनधिकृत रूपले चाहिँ रोकिएका ट्राफिक चाहिँ के अरे सडकमा चाहिँ गाडी पार्क गरेको तपाईँको ट्राफिक व्यवस्थापन अवरोध पुर्याएकाहरूलाई त ल्याउँथ्यो, ट्राफिकमै ल्याउँथ्यो, समन्वयबाटै काम हुने हो सबै ठाउँमा। अब आउँदा दिनमा यो कुरामा चाहिँ कमी आउन हुँदैन। अहिले मैले सुने, फेरि अहिले केही समय अगाडि मैले मिडियामा बोलिरहेको थिएँ, केही समय अगाडि मैले सुने गृह मन्त्रालयले पनि एकदम चासो दिएर त्यो गृह उसको महानगरपालिकाको सुरक्षा चिफलाई, एसएसपी साहबलाई र कार्यकारी प्रमुखज्यूलाई कता हो प्रहरी कार्यालय यो परिसरमा हो क्यारे बोलाएर अब कसै कसैले त्यसलाई चाहिँ नि अनर्थको रूपमा पनि लिए। हेर्नुहोस् है, त्यहाँ ल्याएर राखिरहेछ अरे भनेर त्यो होइन होला। त्यस्तो विशिष्ट तहका व्यक्तिहरूसँग अहिलेको यो जल्दो बल्दो सिचुएसनलाई चाहिँ नि ह्यान्डल गर्न होला नि, त्यहाँ समन्वय गर्न होला। कसरी जाने हामी, थ्रेट बढ्यो अहिले, हामी कार्यक्षेत्रमा जाने चाहिँ अवस्था भएन, त्यसैलाई समन्वय गर्न नै होला। भनेपछि यस्ता घटनाहरू दोस्रो गणेश नेपाली अर्को कुनै जेन्युन युवाले चाहिँ भोग्न नपरोस्, त्यो नियतिबाट अर्को जेन्युन युवा चाहिँ नि गुज्रिन नपरोस्, त्यो कुरामा हाम्रा सरकारी संयन्त्रहरू पनि र हामी स्वयं पनि जो सडक प्रयोगकर्ता छौँ नि अलिकति संवेदनशील चाहिँ हुन जरुरी छ। परिस्थितिले प्रशासनिक गतिविधि निर्देश गर्छ के। हेर्नुहोस्, परिस्थितिले, तत्काल उत्पन्न परिस्थितिले शान्ति सुरक्षाको अवस्था कस्तो छ त्यही अनुसारको सुरक्षा व्यवस्थापन निर्देशित हुन्छ। हेर्नुहोस्, त्यहाँ पनि मलाई के लाग्छ भन्दा भिआइपीहरू आउने र भिआइपीहरूले विदेशबाट आउँदाखेरि वा स्वदेशका कुनै कार्यक्रमबाट आउँदाखेरि त्यहाँको बारेमा जानकारी दिनको लागि प्रेस मिट गर्ने त्यहाँ चाहिँ नि प्रचलन छ, त्यो हामी सबैलाई थाहा छ। अब दुर्गाजी पनि कता बाहिरबाट आफ्नो पार्टीको कार्यालय के अरे कार्यक्रमबाट जनकपुर हो कताबाट हो आउँदै हुनुहुन्थ्यो। आउने क्रममा उहाँलाई पनि अब होला प्रेसले अब उहाँले जानकारी दिनुभयो कि दिनु भएन, प्रेस त्यहाँ जम्मा भएको देखियो। अहिले त अभिव्यक्तिको स्वतन्त्रता छ हैन, संविधानले पनि त्यो सुनिश्चित गरेको छ हैन। त्यही भएर पनि त हामी आफ्नो दायरामा बसेर बोल्छौँ, बोल्न पनि पर्छ हैन, दायरामा रहेर। त्यो चाहिँ नि सरकारले सुरक्षाको दृष्टिकोणले वा त्यहाँ चाहिँ नि व्यवस्थापकीय कारणले केही होला, नागरिक उड्डयन प्राधिकरणले त्यहाँ चाहिँ नि आवश्यक देखेन, त्यसलाई चाहिँ रोक्ने भयो सोच भयो होला। त्यसपछि सुरक्षाकर्मीको सहयोग लिएर उहाँलाई घरसम्म छोड्यो। आखिर उहाँले गर्न खोज्नु भएको कार्यक्रम त अझ व्यवस्थित राम्रोसँग त त्यहाँ भयो नि त, उहाँको भक्तपुरमा छ क्यारे घर होइन। त्यसले गर्दा यी कुराहरूमा पनि हामीहरू गम्भीर हुनुपर्छ, सोच्नुपर्छ। दुर्गाजीहरू जस्तो व्यक्तिको पछाडि अहिले केही जनमत त छ नि, हामीले देख्छौँ नि होइन, जनमत छ। त्यस्ता जनमत भएका दलहरूले, व्यक्तिहरूले पनि होइन आफ्ना गतिविधि गर्दाखेरि अलिकति दायरा चाहिँ नि हामीले पनि सम्झिनुपर्छ। म कुन ठाउँमा छु, कुन पोजिसनमा छु र मैले यो बेला मेरा गतिविधिहरू यो ठाउँमा गर्न मिल्छ कि मिल्दैन होइन। त्यति गरिदियो भने अलिकति हामीले पनि एउटा देशको जेन्युन नागरिकको भूमिका चाहिँ निर्वाह गरेको चाहिँ हामीले पनि बुझ्नु। जरिवानाको कुरा आयो, यो अहिले निकै तपाईँको यो मार्केटमा यो एकदम चर्चाको विषय छ हैन। एउटा के हुन्छ भन्दाखेरि अब सोच सुरक्षा निकायले नै यो अवधारणा ल्याएको होला पक्कै पनि, किनभने फिल्डमा खट्ने सुरक्षाकर्मी हो। अहिले सुरक्षाकर्मीको अब यहाँहरूलाई त अब सुरक्षाकर्मी सँगसँगै यहाँहरू हिँड्नुहुन्छ, मलाई थाहा छ। तर म त त्यो संस्थामा 29 वर्ष केही महिना बिताएँ होइन। त्यो संस्थामा अझ ट्राफिककै भ्यालीकै कुरा गर्ने हो भने मैले 19-20 महिना बग्गी खानाको प्रमुख भएर दायित्वमा बसेँ। त्यो बेला ट्राफिक प्रहरीको तपाईँको समस्या, ट्राफिक प्रहरीलाई चाहिँ नि त्यो बेलामा आइपरेका मेरो कार्यकालमा म तपाईँलाई यहाँ चाहिँ नि बयानै गर्न सक्दिनँ।
राज्य सञ्चालनको तहमा रहेकाहरूले पनि यति यति चाहिँ नि धम्काउँदै चाहिँ हिँड्थे। उनीहरूले सडकमा कसरी सिटी बजाउने बजाउँदा पनि चाहिँ 10 कदम सोच्थे। हेर्नुहोस्, त्यो त एउटा के भन्दाखेरि तत्कालीन प्रहरी महानिरीक्षकज्यूको सहयोग हैन, तत्कालीन चाहिँ नि गृहमन्त्रीज्यूको सहयोग हैन, र हाम्रा टिमको चाहिँ नि के कमिटमेन्ट गर्नै पर्छ। हामी जति विरोध भए पनि गर्नै पर्छ। त्यो बेलामा अझ भन्नुहोस्, अहिले पनि होला के होला मलाई थाहा छैन, त्यो बेला अझ मापसेमा चाहिँ कारवाही अहिलेको भन्दा 3 गुणा ज्यादा हुन्थ्यो। अहिले पनि भइरहेछ राम्रैसँग भन्ने सुन्छु, तर मेरो एकचोटि यो दैनिक पत्रिका, दैनिक आउँछ नि, दैनिक के अरे दैनिक पत्रिका होइन आउँछ नि एउटा, उसले उहाँको न्युज मैले हेरेको थिएँ 1.5 वर्ष कि 1 वर्ष अगाडि। त्यो मैले न्युज हेर्दाखेरि मैले विश्लेषण गरेँ कि त्यो म कार्यरत रहेको समय त्यो टिम वर्क हो, त्यो मैले चाहेर केही पनि हुन्न, टिम वर्क हो। त्यो मैले त्यो बेलामा मेरो कार्यकालमा भएको मापसे कारवाही विगतका 6 वर्षमा पनि सङ्ख्यात्मक रूपले भएको रहेछ। यो मैले किन भनिरहेको छु, मैले नभने पनि हुने हो, किनभने अहिले कसैले सुनिराख्नु भएको छ, आफ्नै कुरो गरे भन्नुहुन्छ, तर मैले सन्दर्भ चाहिँ नि जोड्नलाई हो यो कुरा मैले भनेको। मैले भन्न खोजेको के भन्दाखेरि त्यति कारवाही हामीले गऱ्यौँ होइन, खोइ त मदिरा सेवन गरेर सवारी चलाउने प्रवृत्ति रोकिया छ? म त भन्छु रोकिया छैन। हेर्नुहोस्, छ जस्तो थियो, मानिसमा अझ पनि चेतना चाहिँ आउन सकेको छैन। अब तपाईँ लगाउनु भएको छ, लगाउने प्रस्ताव गर्दै हुनुहुन्छ, अहिले त भइसकेका त होइन, तर पनि एउटा आएको विषयलाई तपाईँहरूले सोधिहाल्नुभयो, म चाहिँ भनिदिन्छु। अब अहिले त्यो बेला पनि 500 रुपियाँ हुँदा, 1000 रुपियाँ जरिवाना हुँदा ट्राफिकको चेकपोस्ट यहाँभन्दा 100 मिटरको दूरीमा चेकिङ भइरहेछ भने तपाईँले के गर्नुहुन्छ, यु टर्न भाग्न खोज्नुहुन्छ। भाग्ने बित्तिकै तपाईँको डिभाइडरमा ठोकिएर, अहिले त धेरै ठाउँमा डिभाइडर पनि छैन होइन, डिभाइडरमा ठोकिएर तपाईँ घाइते हुनुभएको छ, क्षति भएको छ होइन, अनि विपरीत दिशाबाट आएका गाडीहरूले तपाईँलाई चाहिँ हानेको छ भने त्यो अवस्था हुन्छ। 500 हुँदाखेरि त्यो अवस्था थियो भने अब सोच्नुहोस्, केही गरेर कुनै बेला गल्तीले तपाईँ ठ्याक्क पोस्टको, चेकिङ पोस्टको अगाडि पर्नुभयो, दिमागमा के आउँछ, 50,000 रुपियाँ, आधा लाख आउँछ। तपाईँको कमाइले अफोर्ड गर्न सक्नुहुन्छ? मलाई लाग्छ हामी जस्तो श्रमजीवीहरूले 3 महिना, 2.5 महिना, 2 महिना, 2.5 महिना सोच्नुपर्छ त्यो पैसा चाहिँ नि तिर्नको लागि लगाउनुपर्छ जरिवाना। मलाई चाहिँ जरिवाना सरकारले लगाउनुहुन्न म भन्दै भन्दिनँ, तर के जरिवाना लगाउने अवस्था नेपालका बाटोहरूमा छ? त्यो खालि काठमाडौँ उपत्यकालाई मात्र केन्द्रित चाहिँ हुने निर्णय हो त? यदि निर्णय हुन्छ भने त्यो निर्णय काठमाडौँ भ्यालीलाई मात्र केन्द्रित हुने निर्णय चाहिँ हुन्छ त? पूर्व मेचीदेखि पश्चिम महाकालीमा गाडी गुड्छ। अझ म भनौँ अप्ठ्यारा भूगोलहरूमा जुङ्गाको रेखी मात्रै बसेको युवाहरूले 14 टन, 15 टन, 10 टन मिनिमम पनि गाडी लिएर चाहिँ हिँडिरहेको हुन्छन्। के तिनको शारीरिक र मानसिक रूपले तिनी मेच्योर छन्? यसमा ध्यान दिन पर्दैन? अहिले पनि यातायात क्षेत्रको कुरा गर्दा म त्यो क्षेत्रमा लामो समय बिताएको हुँदा म यहाँलाई अर्को जानकारी गराउन चाहेँ। अहिले नेपालको राजस्व, नेपाल सरकारले उठाउने राजस्वमा मलाई लाग्छ, यी म चाहिँ नि रङ छु भने मलाई सच्याइदिनु होला, 25% भन्दा बढी यातायातको क्षेत्रबाट सरकारले राजस्व उठाउने लक्ष्य राख्छ। हेर्नुहोस् है, अब त्यत्रो ह्यान्डसम तपाईँको अमाउन्टको रकम यो क्षेत्रबाट तपाईँले उठाउनुहुन्छ, तर त्यसलाई प्रायोरिटीमा कहाँ राख्नु भएको छ? प्राथमिकतामा राखेको त म त देख्दिनँ। हेर्नुहोस्, म त्यही क्षेत्रको भएर मैले बोलेको हो होइन। मैले बढी जस्तो ट्राफिक क्षेत्र, अपराध अनुसन्धानको क्षेत्र र भिड नियन्त्रण, यो तिनवटा क्षेत्रमा मैले बिताएँ मेरो होल सर्भिसको करियर, भिड नियन्त्रण, अपराध अनुसन्धान र यो ट्राफिक व्यवस्थापन। त्यसले गर्दा मलाई अलिअलि त्यो क्षेत्रमा नलेज भएर मात्र म यहाँ उभिएर बोलिरहेको छु। त्यसले यो मेचीदेखि महाकालीसम्मका चाहिँ सडकहरूमा तपाईँले ती पूर्वाधारहरू बनाउन सक्नुहुन्छ। हामी गरौँ, जरिवाना राख्नै पर्छ, किनभने हामी यति यति छाडा छौँ सडकमा। हामी सडक के अरे गाडीमा चार पाङ्ग्रेमा बसौँ या दुई पाङ्ग्रेमा बसौँ, हाम्रो उद्देश्य के हुन्छ? गन्तव्यमा नपुग्दासम्म ब्रेक हान्न नपरोस्। के त्यो मानसिकता बोकेर हामी ड्राइभिङ सिटमा बस्छौँ भने त्यसको लागि चाहिँ नि पूर्वाधार पनि तपाईँले तयार पार्नु भएको छ त? यो सोचनीय विषय हो कि होइन? त्यसले गर्दा यी कुराहरूमा पनि हामी गम्भीर हुनैपर्छ। ट्राफिक प्रहरीले पनि यसमा गृह कार्य धेरै गरे होला। मेन तपाईँको फ्रन्ट लाइनर त उहाँहरू हो कि समस्या फेस गर्ने उहाँहरूले हो। त्यसले गर्दा जरिवाना बढाउनुहोस्, तर के साँच्चीकै तपाईँले सोच्नु भएको जरिवाना हाम्रो क्रय शक्ति एकदमै कमजोर, क्रय शक्ति निम्न भएको हामी नेपाली सडक प्रयोगकर्ताहरूले धान्न सक्छौँ? त्यो कुरालाई पनि एकदमै मध्यनजर चाहिँ राख्नुपर्छ। अहिले पनि हो जरिवानाका केही अङ्कहरू एकदमै जरुरी छन्। अहिले भएको 3000को पनि 5000, 7000 पनि गर्नुपर्ने अवस्था छ। अहिले हेर्नुहोस् तपाईँ, यही अहिले तपाईँको यो मिडिया क्लबमा म आइरहेको बेलामा तपाईँ हेर्नुहोस्, दुवैतर्फ चाहिँ सवारी साधन रोकिएका छ। तपाईँले एउटा चार पाङ्ग्रे गाडी लिएर जानुभयो भने घन्टौँसम्म हर्न बजाएर तिनीहरू कसको गाडी हो यो हटाउनुहोस् भनेर कति इमर्जेन्सी हुन्छ। सिनियर सिटिजनलाई तपाईँ आफ्नो बुवा आमा, हजुरबुवा हजुरआमालाई बोकेर हिँड्नुहुन्छ होला हस्पिटल लिएर जानलाई, भन्नुहोस् त त्यो अवरोध तपाईँले छिचोल्न कति समय लाग्छ? हो, यस्ता यस्ता कोरिडोरहरूमा, अझ मेन बाटोमा पनि जुन अहिले तपाईँको धोबी खोलाको यो बाटोहरू जुन बढ्या छ, यसले त हामीलाई धेरै राहत दिएको छ नि, तर साथसाथै त्यहाँ दुवैतर्फ चाहिँ नि चार पाङ्ग्रे दुई पाङ्ग्रे रोक्या भएर त्यहाँ दुर्घटनाको प्रबल सम्भावनाहरू देखिएको छ। यो क्षेत्रलाई पनि अझ राम्रोसँग सम्बोधन गर्न सक्नुभयो भने है, नभए त दिल्लीको चाहिँ अवस्था आउँछ। हेर्नुहोस् है, दिल्लीमा कति केओस ट्राफिकको। त्यसले गर्दा यो बारेमा पक्कै पनि भौतिक पूर्वाधार मन्त्रालयले, नेपाल सरकारले गम्भीरतापूर्वक चाहिँ नि विचार गर्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ।